दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विश्व भू राजनीतिले नेपालमा पारेको प्रभाव र नेपालको राजनीतिमा देखिएका विभिन्न बाछिटा, नेपालको राजनीति के साँच्चीकै यहाँको आन्तरिक कलह, आन्तरिक किचलोको कारण यस्तो दलदलमा फसेको हो अथवा भू राजनीति प्रभाव र चपेटाले नेपालको राजनीतिलाई प्रभाव पारेको हो। आजको चुरो कुरोको चुरो बहसमा विश्व राजनीतिको प्रभावका कारण नेपालमा देखिन सक्ने विभिन्न किसिमका राजनीतिक बाछिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यो पनि विशाल नेपाल अभियानका एकजना अभियन्ता सुरेन्द्र ढकालसँग हामी संवाद गर्दैछौँ। सुरेन्द्र ढकालले विशाल नेपाल महाअभियानको तर्फबाट 7वटा देशलाई प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। गर्न त गर्नुभयो नि, तर कहाँ छ त्यो, के भइरहेछ, उहाँको मुखबाट आज सुन्नेछौँ र त्यसले नेपालको राजनीतिमा कुनै त्यस्तो उलटपुलट ल्याउला, उहाँसँग जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विशाल नेपाल महाअभियानका एकजना अभियन्ता सुरेन्द्र ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने, विशाल नेपाल महाअभियानको तर्फबाट 7वटा देशलाई यहाँले प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
हजुर,
त्यो प्रस्ताव फेरि एकपटक दर्शकका सामु यहाँको मुखबाट म सुन्न चाहन्छु। त्यो प्रस्तावमा के थियो, 7वटा देशलाई गरेको प्रस्तावको प्रत्युत्तर के आयो, त्यो कहाँ के हुँदैछ, त्यसको प्रगति दुर्गति के छ, मैले यहाँबाट सुरुवात गरेँ।
अब यसमा के छ भने तपाईँको हामीले प्रस्ताव चाहिँ के गरेको थियौँ भने अमेरिकाबाट नेतृत्व गरेको इन्डो पेसिफिक स्ट्राटेजीलाई काउन्टर दिने शक्ति अन्तर्राष्ट्रिय शक्ति भएन भने त्यसको प्रभाव भोलि चाहिँ अमेरिकाको नेतृत्वमा इन्डो पेसिफिक स्ट्राटेजी बलियो भयो र यिनीहरूले चाहिँ के त भन्दाखेरि आफ्नो उद्देश्य अनुसार काम गर्न सफल हुने अवस्था रह्यो भने भारतको दादागिरीको हद धेरै बढ्छ र हाम्रो देश रहँदैन। जसरी सिक्किम, जसरी हिजो सोभियत सङ्घसँग चाहिँ सैनिक सम्झौता गरेको, 20 वर्ष सैनिक सम्झौता गरेको भरमा चाहिँ सिक्किम खायो, त्यसै गरेर अमेरिकासँग र युरोपसँगको चाहिँ जापानसँगको अस्ट्रेलियाकोसँग सहकार्यमा यदि भारत बलियो भयो भने नेपाल खान्छ भन्या हुनाले हामीले चाहिँ के त भन्दाखेरि अब यो कुरालाई, यो देशलाई जोगाउनको लागि चाहिँ अब चाहिँ के त भन्दाखेरि चीन, उत्तर कोरिया, रसिया, म्यानमार, पाकिस्तान र इरान चाहिँ एउटा, इरानले चाहिँ एउटा चाहिँ प्याक्ट बनाउनुपर्छ, त्यो प्याक्टले काम गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो भयो भने हामी चाहिँ के त भन्दाखेरि हाम्रो देशको नेपाली सेनाले, नेपाल सरकारले त्यो प्याक्टसँग काम नगर्ने अवस्था रह्यो भने हामी विशाल नेपाल मुक्ति सेनाले त्यो प्याक्टसँग काम गर्छौँ र हामी तयार छौँ।
नेपाली सेनाले नगर्ने
गरेन भने, किनभने नेपाली सेनामा पनि त धेरै प्रभाव त एमसिसीको एसपिपीको कारण दिइहाल्नुभयो, उनीहरू उतातिर ढल्केको अवस्था छ। त्यो ढल्केको अवस्थामा चाहिँ विशाल नेपाल मुक्ति सेनाले चाहिँ तिमीहरूसँग काम गर्छ भन्ने र तिमीहरूले चाहिँ प्याक्ट बनाऊ भनेर चाहिँ हामीले चाहिँ प्रस्ताव गरेको थियौँ, लिखित प्रस्ताव होइन, त्यो गरेको थियौँ। तर त्यसकोमा के भयो त भन्दाखेरि एक स्टेप अगाडि बढ्यो, किम जोङ उन र पुटिनले चाहिँ त्यो प्याक्ट बनाए,
बनाए तपाईँको प्रस्ताव अनुसार, तपाईँकै प्रस्ताव अनुसार हो।
बनाइसक्यो, त्यो बनाए होइन, बनाइसक्यो। अस्ति जुन जब चाहिँ के अरे पुटिन चाहिँ नर्थ कोरियाको भिजिटमा तपाईँ हेर्नुहोस् गुगलमा आयो, आएपछि उनीहरूले मिलिट्री प्याक्टमा साइन गरिसके। अमेरिकाले यदि हामीलाई चाहिँ नेटो अथवा अमेरिकाले हामीलाई आक्रमण गर्यो भने उत्तर कोरिया अथवा चिनलाई हामीले, के अरे रुसलाई हामी एकअर्काले चाहिँ सहयोग गर्छौँ, सैनिक सहयोग गर्नु गरिसके। अब यसमा हाम्रो प्रस्ताव अनुसार चीन आउनुपर्ने हो, पाकिस्तान आउनुपर्ने हो, अनि इरान आउनुपर्ने हो, होइन। तर के भयो त भन्दा चीन चाहिँ के गरिरहेको छ भन्दाखेरि जसरी अहिले युक्रेन रुसको युद्ध हुँदाखेरि जुन त्यहाँको इकोनोमी डिभास्टेसनतिर गइरहेछ नि, त्यस्तै लडाइँले गर्दा हाम्रो इकोनोमिक डिभास्टेसन हुन्छ कि भनेर चीनले चाहिँ के त भन्दाखेरि त्यो प्याक्टमा आउन मानिन आनाकानी गरेको अवस्था छ, हेर्नुहोस् है। र चीन त्यो प्याक्टमा नगइकन त्यसले राम्रो रिजल्ट पनि दिँदैन, अमेरिकनहरूलाई काउन्टर दिन पनि सक्दैन। चीन चाहिँ बढी व्यापारिक भइरहेको अवस्था छ। त्यो भएको हुनाले के भएको छ त भन्दा हाम्रो प्रस्ताव अनुसार उत्तर कोरिया र रसिया एकै ठाउँमा आए तापनि अब चीन र के अरे इरान, म्यानमार र पाकिस्तान एक ठाउँमा आउनुपर्ने अवस्था छ, होइन। त्यसको लागि हामी कुरिराखेको अवस्था हो है। भन्नाले हामी खुसी हुने अवस्था छ। मैले बधाई पनि ज्ञापन गरेँ, किम जोङ उन र चाहिँ पुटिनले चाहिँ प्याक्टमा चाहिँ साइन गर्ने बित्तिकै हामीले बधाई पनि ज्ञापन गऱ्यौँ।
त्यो प्याक्टले चाहिँ नेपालमा चाहिँ के फरक पार्छ? उनीहरूले त
सुन्नु, त्यो प्याक्ट एउटा, त्यो प्याक्ट अहिले इन्कम्प्लिट छ, त्यो फर्स्ट स्टेप हो। जब चीन त्यसमा गएर जब अब इन्डो पेसिफिक स्ट्राटेजीलाई हामीले काउन्टर हान्नुपर्छ भन्नेमा चाहिँ चीन पुगिसकेपछि अनि बल्ल के हुन्छ भने त्यो काउन्टर हान्ने तरिकाहरू कता भन्दाखेरि अब याद गर्नुहोला, अब हो नि पाकिस्तान र भारतको वार, पाकिस्तान र भारतको बिचमा मात्रै हुँदैन युद्ध, अब पाकिस्तान चीन एक साइडमा हुन्छन् यदि भारतसँग लड्नुपर्ने अवस्था रह्यो भने, होइन, त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी विशाल नेपाल मुक्ति सेनाले पनि के त भन्दा यो प्याक्टसँग बसेर काम गर्न सक्ने अवस्थामा चाहिँ हामी सफल हुन्छौँ। जसरी हिजो भारतको सहयोगमा जनयुद्ध सफल भएर नेपाल राजतन्त्र गयो नि, त्यसै गरेर यो प्याक्टसँगको हाम्रो सहकार्यमा मात्रै हामी सफल हुन सक्छौँ। आन्तरिक रूपबाट विशाल नेपाल मुक्ति सेनाले आफ्नै क्षमताले चाहिँ नेपालमा चाहिँ अतिक्रमण गरेर बसिरहेका चाहिँ इन्डियन सेक्युरिटीलाई लगार्न सक्दैन।
तपाईँले विशाल नेपाल मुक्ति सेनाको बारम्बार चर्चा गर्नुहुन्छ, यसलाई चाहिँ मान्छेले कतिपय मान्छेले यो हाइपोथेटिकल र हाउगुजीको कुरा गरिरहेछ, सुरेन्द्र ढकालले नचाहिने कुरा गरिरहेछ, फेरि तपाईँले त्यही भन्नुहोला, अहिले फिस्टो भन्यो मलाई भनेर भन्नुहोला, सानो मुखले ठुलो कुरा गरे जस्तो सुनिन्छ क्या कता कता हो।
होइन, त्यो त पहिले
तपाईँ कहाँ चाहिँ गहिराइमा हराइराख्नु भएको छ, कहाँ हुनुहुन्छ? देशमा यस्ता यस्ता घटनाहरू घटे, उलटपुलट भइसक्यो होइन, अब आइपिएसको कुरा भयो, एमसिसीको कुरा भयो होइन, आज बिआरआई रोक्नका लागि यो सरकारले हरदम प्रयास गरिरहेछ।
हो त्यो म आउँदैछु तपाईँ। ठिक छ,
तपाईँ सञ्चार माध्यममा म विशाल नेपाल मुक्ति सेना बनाइरहेको छु भनेर बोलेर मात्रै हुन्छ, खोकेर मात्रै हुन्छ र कहाँ छ तपाईँसँग भन्नु के छ?
सुन्नुहोस् न, हिजो माओवादीहरूले बन्दुक पड्काएर के अरे चाहिँ तपाईँको चाहिँ नेपालको राजतन्त्र ढाल्छु भन्दा तपाईँले विश्वास गर्नुभएको थियो? त्यही केपी ओलीले विश्वास गरेको थियो? नेपालमा गणतन्त्र ल्याउँछु भन्यो भने त बैलगाड चढेर चाहिँ युरोप जाने भन्ने कुरा गरेको थिएन। त्यसकारण अब यो विश्वास गर्ने र नगर्ने भनेको भोलिका एक्सनहरूले देखाउँछन्। एक्सन भएपछि मात्रै मान्छेले थाहा पाउँछ, ए हो यिनीहरूले काम गरिरहेका छन् भनेर। एक्सन नहुनेहरूले त अब कस कसले के के भन्छन् त्यसमा भन्नेसँग मलाई दरकार भएन। अब एउटा कुरा अब पर्खिनु, अब पर्खिनु, म भन्दै मुक्ति सेना हाम्रो झुन्ड झुन्डमा छन्।
तर कहाँ कसरी तपाईँको मुक्ति सेना चाहिँ कहाँ छ त?
जब ग्रिन सिग्नल आउँछ प्याक्टबाट अनि हामी चाहिँ परिचालित हुन्छौँ। यो चाहिँ म स्पष्टै भन्छु तपाईँलाई,
त्यो प्याक्टमा चाहिँ को को कुन कुन देश छन् भन्नु त?
त्यो प्याक्टमा भनिहालेँ मैले चाहिँ
नेपाल पनि छ त्यहाँ।
नेपाल छ। अनि यदि नेपालको सरकारले त्यो प्याक्टमा गयो र नेपाली सेनाले चाहिँ भोलि चाहिँ त्यो प्याक्टसँग मिलेर चाहिँ लिम्पियाधुरा क्षेत्रमा सैनिक अभ्यास, संयुक्त सैनिक अभ्यास गर्ने अवस्था रह्यो र हाम्रो 0 नम्बरको पिलर त्यहाँ उठाउने अवस्था रह्यो भने हामी प्यासिभ हुन्छौँ विशाल नेपाल मुक्ति सेना। होइन भने त्यो रहेन र नेपाली सेना चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अन्तर्गतमा निर्देशित भएर चल्यो भने अनि बल्ल हामी एक्टिभ हुन्छौँ, अनि बल्ल नेपाली जनताले त्यसको चाहिँ रिजल्ट देख्छन्। म त्यसै नेपाली जनतालाई म धैर्य गर्न अनुरोध गर्छु। एक नम्बर। नम्बर 2 के त भन्दाखेरि तपाईँको देखिहाल्नुभयो, चिनले मानेको छैन, चिन आनाकानी गरिरहेको छ। चिन चाहिँ दुईवटा नम्बर खुट्टा हालिरहेको अवस्था छ। एकातिर चाहिँ पुटिनसँग गएर पनि तिम्रो हाम्रो सम्बन्ध एकदम राम्रो छ भनिराखेको अवस्था छ, उता किम जोङ उनसँग पनि राम्रो सम्बन्ध भनिराखेको, तर प्याक्टमा सिग्नेचर गर्न मानेको छैन। किन मानेको छैन भने भोलि साँच्चैकै वारमा गयो भने त फेरि इकोनोमिक त डिभास्टेसन हुन्छ होइन। अब अहिले 40 खरब डलर उनीहरूको ब्याङ्कमा छ, अमेरिकन डलरहरू होइन। भोलि त्यो अमेरिकाले चाहिँ ल तेरो चाहिँ ब्याङ्कमा भएको डलरलाई मान्यता दिन्न भन्यो भने त चाइना त गयो नि। त्यस कारण चाहिँ ऊ वार चाहिरहेको छैन कि। यद्यपि अस्ति चाहिँ आएर चाहिँ के त भन्दाखेरि चाहिँ नान्सी आएर फेरि धर्मशालामा आएर तिब्बत स्वतन्त्र गराउँछु हामी भनेर भन्दा समेत चिन एग्रेसिभ भइरहेको छैन। उल्टो अस्तिको आसियानको चाहिँ सम्मेलनमा भारत र चिनका विदेश मन्त्री मिलेर अब हामी चाहिँ झगडा नगरौँ, त्यो एलओसी लाइन अफ कन्ट्रोल भन्दा हामी त तेरो सेनालाई पनि बाहिर राख, हामीलाई पनि बाहिर राख, हामी झगडा नगरौँ भन्ने अवस्थामा चिन पुगेको छ। किन भन्दा चिन बढी व्यापारिक भएको छ। यो चिन बढी व्यापारिक भएर इन्डो पेसिफिक स्ट्राटेजीलाई काउन्टर गर्नुपर्छ, सैनिक काउन्टर गर्नुपर्छ भन्ने अवस्थामा चिन नपुगेको हुनाले पुटिन र किम जोङ उनले सिग्नेचर गरिसक्दा पनि चिनले आनाकानी गरिरहेको अवस्था छ। यो चिनले आनाकानी गरिरहेको अवस्था भएको हुनाले हामीलाई ग्रिन सिग्नल आएको छैन प्याक्टबाट अहिले।
तर तपाईँले यसो भनिरहँदा नि भारतका विरुद्ध लड्नका लागि चीन र पाकिस्तान एक ठाउँमा आउँछन् भन्नुभयो, त्यो प्याक्टमा रसिया र उत्तर कोरियाले सिग्नेचर गरे, अरू बाँकी छन् तपाईँले भन्नुभयो। तर अचम्मको कुरा चाहिँ जब मोदी चाहिँ रसियाको भ्रमणमा जान्छन्, रसियामा चाहिँ मोदी र पुटिनले गला मिलाएको त यहाँले देख्नुभयो होला, त्यो भव्य र भिआइपी स्वागत।
हो एकदम देखेको छु। हो
अनि कहाँनिर कुरो कसरी मिल्छ भने क्या तपाईँहरूले मान्छेलाई कति गुमराहमा पार्नुहुन्छ भने
हेर कुरो त्यही त मैले भने होइन तपाईँलाई। अहिले के गरिरहेको छ त भन्दा चिन र भारत दुइटैले दुइटै नाउँमा खुट्टा हालिरहेको अवस्था छ है। मलाई टुक्राउँछ यो अमेरिकाले चाह्यो भने मलाई टुक्राउँछ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि अमेरिकाको चाहिँ विरुद्धमा सिधै चाहिँ एग्रेसिभ हुन चिन सकेको छैन हो। अर्को भारत चिनले के अरे भारतले चाह्यो भने चिन टुक्र्याउँछ, हिजोको उसले 1962को वारको बदला लिन्छ भन्ने कुरा चिनले थाहा पाउँदा थाहा पाउँदा पनि भारतसँग ऊ चाहिँ कन्फ्रन्टेसनमा गएको छैन। यो हो कि होइन भन्नुहोस् त? यो त हो नि, यो त सत्य कुरा हो। त्यस कारण यी दुइटै अहिले के गरिरहेका छन् त चिन र भारतले भन्दाखेरि दुइटै खुट्टामा दुइटै नाउँमा खुट्टा हालिरहेका छन्। अमेरिकासँग पनि ठिक्क, रुससँग नि ठिक्क होइन। र
त्यो हो, यस्तो हो नि त। चीन, भारत अथवा जुनसुकै देशले पनि आफ्नो अनुकूल हेरेर अथवा आफ्नो फाइदाका लागि आफ्नो राम्रोका लागि, नेपालको राम्रो भारतको राम्रो चिनलाई मतलब हुने कुरा होइन नि त।
हो हो हो,
चिनले त चिनको लागि गर्छ नि त, रसियाले रसियाका लागि गर्छ, उत्तर कोरियाले उत्तर कोरियाका लागि गर्छ, अमेरिकाले अमेरिकाका लागि गर्छ, उनीहरूले उनीहरूको लागि गर्छ नि।
होइन होइन, यहाँ हो, यहाँनिर सुन्नुहोस् है, हो हो एकदम राम्रो तपाईँले,
तपाईँको टाउको दुखाइ चिनले दुखाइदिनु पर्ने हो।
होइन ल तपाईँले यहाँनिर के बुझ्नुहोस् भने, तपाईँले के बुझ्नुहोस् भने सामरिक स्वार्थको कुरा गर्नुहुन्छ भने चीन र नेपालको सामरिक स्वार्थ जोडिएको छ। हेर्नुहोस्, चीन र नेपालको सामरिक स्वार्थ कसरी जोडिएको छ भनेर भन्दाखेरि यदि नेपालको उत्तरमा चीन भन्ने देश भएन र तिब्बत भन्ने स्वतन्त्र देश भयो भने नेपाल देश रहँदैन, लेखेर राख्नुहोस्, 24 घन्टा पनि रहँदैन। हेर्नुहोस् है, अब नेपाल बलियो भएन र इन्डियन इन्टरफेरेन्सलाई काउन्टर गर्ने शक्ति अवस्था रहेन र नेपालले अमेरिका र भारतसँग घुँडा टेक्ने अवस्था रह्यो भने नेपाल खतरा हुन्छ, नेपाल युक्रेनको अवस्थामा जान्छ भन्ने कुरा पनि लेखेर राख्नुहोस्। यो होइन भनेर तपाईँसँग भन्ने आधार केही छ? तपाईँले चाहिँ अन्तर्राष्ट्रिय पोलिटिक्स स्टडी गर्नुभएको छ भने दिनुहोस् मलाई। होइन भने नेपालको र चिनको सामरिक स्वार्थ जोडिएको छ। हेर्नुहोस्, त्यो जोडिएको छ, देख्नुभयो। बिआरआईमा चाहिँ अहिले के भयो त, रातारात बिआरआईमा हामी काम गर्छौँ, सकेसम्म अनुदानबाट काम गर्छौँ, नभएदेखि पनि हामी चाहिँ सफ्ट लोनमा एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कको बराबरीको सफ्ट लोनमा काम गर्छौँ भन्ने बित्तिकै के भयो नेपालमा, के भयो रातारात, के भयो देखिहाल्नु भयो तपाईँले। त्यसकारण चाहिँ अनि के त तपाईँको अरू त कुरै छैन।
त्यसकारण परिवर्तन भयो यो सरकार। अनि केपी ओली
अमेरिकालाई सबभन्दा ठुलो डर के छ बिआरआई देख्नु भने इटालीले बिआरआईमा साइन गरेको थियो, इटालीले जबरजस्ती चाहिँ छोड भन्न लगाएर रिन्यू गरेन। अहिले इटालीको प्रधानमन्त्री चाहिँ हिजो मात्रै चिन पुगेकी छन्, ए हामीले छोड्न त छोड्यो, तिमीहरूसँग सम्बन्ध चाहिँ बिगार्न चाहन्न है भनेर भन्नु किन जानु पर्यो? आउनुहोस् न, इन्टरनेसनल पोलिटिक्सको एनालिसिस गर्नुहोस् के। एनालिसिस गरेको आधारमा अन्तर्राष्ट्रिय पोलिटिक्स कहाँ गइरहेछ, नेपालको राष्ट्रिय स्वार्थ कहाँ छ भनेर त हेर्नु त पर्यो। हामीले विशाल नेपाल मुक्ति सेना बनाउने कुरा गर्थ्यौँ र यदि नेपाल र चिनको सैनिक सेनाले गएर चाहिँ लिम्पियाधुरा क्षेत्रमा चाहिँ गएर चाहिँ सैनिक अभ्यास गरोस् र हाम्रो देशलाई 0 नम्बरको पिलर चाहिँदैन, नेपाल भन्ने देशलाई 0 नम्बर पिलर चाहिँ चाहिँदैन, एकबाट सुरु भएर हुन्छ, कहाँनिर गएर नेपालको सीमा हिँड्नुहुन्छ भन्ने कुरा त चिन र नेपाल दुवैले भन्नु पऱ्यो नि त। यहाँनिर चाहिँ हाम्रो जिरो हो है भनेर किन भन्न सकिरहेको छैन अवस्था भन्दाखेरि
लिम्पियाधुरामा नेपाल र चिनको सेनाले संयुक्त अभ्यास गर्ने।
गर्ने गरेर राख्नु पऱ्यो नि 0 नम्बरको पिलर, यदि साँच्चीकै स्वतन्त्र देश नेपाल हो भने। तर के भइरहेछ त भन्दा नेपालले घुँडा टेकिरहेको अवस्था छ। किन कसको अगाडि घुँडा टेकिरहेछ भन्दा अमेरिका र भारतको अगाडि घुँडा टेकिराखेको अवस्था छ, होइन? त्यही कारणले गर्दा हामीले विशाल नेपाल अब हुँदैन है, अब यो भारतको दादागिरीलाई सिद्ध्याउनलाई विशाल नेपाल मुक्ति सेना नभइकन हुँदैन, यो नेपाली सेनाले चाहिँ काउन्टर गर्दैन भन्ने हुनाले नि हामीले यो चाहिँ यो प्रपोजल अगाडि बढाएको नि त।
तर तपाईँले प्रपोजल अगाडि बढाउनु भयो, त्यो प्रपोजलमा रसिया र उत्तर कोरियाले सिग्नेचर गरे, अरू बाँकी छन्, तपाईँले प्रश्न भनिरहनु भयो।
हो, एक्ज्याक्टली हो।
तर त्यो कसको विरुद्ध? त्यो भारतका विरुद्ध पनि तपाईँ
भारत र अमेरिका, युरोप र जापानको विरुद्ध। तपाईँलाई अर्को एउटा इन्फर्मेसन दिन चाहन्छु। अमेरिकाले अहिले नयाँ प्रपोजल भारतलाई फरवर्ड गरिसक्यो, के थाहा छ?
के?
नेटोमा तँलाई पनि तँ पनि बस्नुपर्छ भनिसक्यो। अब भोलि भारत नेटोमा बस्यो भने त्यो भारतले पुटिनलाई के भन्छ भन्नुहोस् त? अब उसले कुर्नुहोस्, एक हप्ता कुर्नुहोस्, अब भारतले त्यो के को जवाब दिन्छ? भारतलाई भनिसक्यो अमेरिकाले अब नेटोमा आइज भनेर। हेडक्वार्टर चाहिँ टोकियोमा राख्ने भइसक्यो, पेसिफिक क्षेत्रमा नेटोको हेडक्वार्टर एसिया पेसिफिक क्षेत्रमा अमेरिकाले। यो कुरो तपाईँ एनालिसिस गर्नुहुन्न,
हेडक्वार्टर नेटोको?
राख्ने भइसक्यो, रिजनल हेडक्वार्टर राख्ने भइसक्यो। भनेपछि यो कसको विरुद्ध लक्षित भइरहेछ त भन्दा चिनको विरुद्ध लक्षित भइरहेछ। चिनलाई 5 टुक्रा बनाउने कुराको विरुद्ध लक्षित भइरहेछ। ताइवानलाई उचाल्ने काममा अब इन्डिया पनि लागिसक्यो हो, दलाई लामालाई चाहिँ उचाल्ने काममा चाहिँ इन्डिया लागिसक्यो। अब चाहिँ भन्छ अब दलाई लामा अब तिब्बत छिट्टै स्वतन्त्र हुँदैछ भन्न लागिसक्यो। अनि तिब्बत स्वतन्त्र भएको भोलिपल्ट नेपाल के हुन्छ?
तर तपाईँले यो भनिरहँदा नि, तपाईँले भारत विरुद्ध पनि तपाईँको विशाल नेपाल मुक्ति सेना भनिरहनु भएको छ, त्यो रसियासँग जोडिन्छ, त्यो चाइनासँग जोडिन्छ भनिरहनु भएको छ, अनि मोदी र पुटिनको बिचमा त्यो किसिमको प्रेम भाव छ, अनि तपाईँ चाहिँ रसियाबाट सिग्नेचर गराएर भारत विरुद्ध मुक्ति सेना लडाउने भन्नुहुन्छ।
हो
यो कस्तो माकुराले जालो लाए जस्तो, जेरी बेरिएको जस्तो कुरा गरे के?
हो यो यही त्यही तपाईँ हो। अब भोलि अब त्यही त म तपाईँलाई प्रश्न राख्छु, अब म यहाँनिर प्रश्न राख्छु तपाईँलाई, भोलि अमेरिकाले नेटो आइपिएसभित्र त बसेको छ अमेरिका, भारत आइपी इन्डो पेसिफिकभित्र भारत छ भन्ने कुरा तपाईँलाई थाहा छ नि हो भन्दा अब नेटो हो अब नेटोमा भारत बस्नुपर्छ भनेर भारतले नेटोमा चाहिँ बस्ने चाहिँ गर्यो भने, जस्तो अहिले स्विडेनले हामी नेटोमा बस्छौँ भनिदियो, फिनल्यान्डले नेटोमा बस्छौँ भनिदियो, भने जस्तो गरेर भारतले बस्छौँ भनिदियो भने त्यो मोदीले त्यो पुटिनसँग रङ्गाल मारेको के मतलब हो त?
यहाँनिर क्लियर पारिदिनुहोस्। थाहा छ, हाम्रै प्रधान सेनापति कैयौँ पटक सम्मेलनमा भाग लिन गएका छन् त।
मलाई भन्नुहोस्, त्यो जवाब दिनुहोस्।
अब
यो त के गरिरहेछ त भन्दा भारत अमेरिकासँग पनि ओके ठिक, रुससँग पनि ओके ठिक गरेर अनि यहाँ चाहिँ दादागिरी, हामीसँग चाहिँ दादागिरी दुईटा सुपर पावरहरूसँग चाहिँ ठिक। अब दादागिरी कोसँग भन्दाखेरि नेपाल जस्तो देश, श्रीलङ्का जस्तो, मालदिप जस्तो देशहरूसँग दादागिरी देखाइरहेको अवस्था छ। अब यसलाई काउन्टर हान्नको लागि स्टेट नेपाल भन्ने स्टेट नेपाल आर्मी अगाडि बढ्दैन भने हामी अगाडि बढ्ने भने हो है।
तपाईँले जति बुझ्नु भएको छ नि, भारत भन्ने देशले अमेरिका र रसिया दुवैलाई चाहिँ दुईटा नाउँमा खुट्टा राखेर नेपालमाथि अतिक्रमण गरिराख्यो भनेर तपाईँले भन्नु।
हो, गरिरहेको छ। हो
तपाईँले यदि बुझ्नु भएको छ सुरेन्द्र ढकालको आजसम्मको राजनीतिक अनुभव, आजसम्मको तपाईँको राजनीतिमा तपाईँको लगाव, यी जम्मै कुराले तपाईँले यो बुझ्नुभयो।
हो हो हो
पुटिन 25 वर्षदेखि रसियाको शक्तिमा छन्, कहिले प्रधानमन्त्रीको रूपमा, कहिले राष्ट्रपतिको रूपमा।
हो हो, एक्ज्याक्टली।
अनि पुटिनले भारतलाई चिन्दैनन्, पुटिनले मोदीलाई चिन्दैनन्,
होइन, त्यही त चिन्छन्, त्यही
अनि व्यवहार त
चिन्नी भएर नै अहिले के भयो त भन्दाखेरि उसले भन्न खोजिरहेको छ के हो, तिमीहरूको स्थिति यतातिर छ, अमेरिकातिर पनि लागिरहेका छौ, अब नेटोको सदस्य भन्ने कुरा गरिरहेको छौ, यतातिर मसँग नै हात मिलाइरहेका छौ भन्ने कुरा त उसले त सोध्यो होला नि त मोदीलाई त केही न केही त कुराहरू त एकातिर। अर्कोतिर के त भन्दाखेरि चाइना र इन्डियाको दुश्मनी भन्ने कुरा त त्यो ट्रेडिसनल हो नि, हो कि होइन?
हो हो हो
1962देखि हो कि होइन? अब इन्डियाले सक्ने हो भने त 1962 वारको बदला लिने हो नि त, हो?
हो।
एक्लैले सक्दैन भन्ने कुरोलाई थाहा छ नि त, हो? किनभने कोरियन वारमा पनि अमेरिका हार्यो, हो? भियतनाम वारमा पनि अमेरिका हार्यो होइन, हो कि होइन? हार्यो भन्दा अमेरिका मात्रैको सहयोगले मैले काउन्टर गर्न सक्दैन चिनलाई भन्ने कुरो त भारतलाई थाहा होला नि त, हो कि होइन? अब भारतले के गरिरहेछ त भन्दा अमेरिका मात्रै होइन, युरोप, भारत, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, न्युजिल्यान्ड, अब सबैसँग उ गरेर चाहिँ ऊ जाँदैछ, अगाडि बढ्दैछ होइन। अब त्यो बढी नजाँदाखेरि यदि पुटिनले, यदि सी जिनपिङले हाम्रो व्यापारिक स्वार्थ मात्रै भनेर नथाहा जस्तो गर्छ भने उनीहरूले आफ्नो खुट्टामा आफै बञ्चर हान्छन्।
तपाईँहरू विश्वमा शान्ति चाहनुहुन्छ कि तपाईँहरू विश्व युद्धमा जाओस् भन्ने चाहनुहुन्छ कि? जस्तो जुन ढङ्गले अगाडि सुन्नु है, जुन ढङ्गले विश्व अगाडि बढिराखेको छ, पुटिन आफ्नो ढङ्गले अगाडि बढिराखेका छन्।
हो, एकदम राम्रो प्रश्न गर्नुभयो। हो हो हो,
मैले बुझेको उत्तर कोरिया पुटिनको भ्रमण चाहिँ के भनेपछि जब
तपाईँ हेर्नुहोस् न गुगलमा प्याक्टमै साइन गरेको छन्।
होइन, जब त्यो प्याक्टको साइन चाहिँ नेपालको सुरक्षा र नेपालको चिन्ताको लागि हो जस्तो लाग्दैन कि।
हो, होइन, नेपाल जोडिन्छ त्यहाँ गएर।
किनभने नि सुरेन सर, जब G7 को बैठक भयो, जब पिस कन्फरेन्सका नाममा चाहिँ स्विजरल्यान्डमा चाहिँ यिनीहरूले कन्फरेन्स गरे,
हो,
त्यो रसियाको जति यिनीहरूले सम्पत्ति रोक्का गरिदिएका थिए त्यो चाहिँ रसिया विरुद्धै लड्नका लागि युक्रेनलाई दिने भनेर यिनीहरूले त्यही त दिने भनेर G7 को बैठकमा पनि गरे, पिस कन्फरेन्समा यस्ता कुरा आइसकेपछि पुटिन अत्तालिएर चाहिँ उत्तर कोरिया हुँदै भियतनाम पुग्या होइन?
दिइसके नि हिजो बेलुका चेक हस्तान्तरण भइसक्यो। हो हो, हिजो दिइसके।
के नेपालको चिन्ताको लागि हो र त्यो?
हो त, हो, नेपालको चिन्ताको लागि होइन, नेपालको चिन्ताको जोडिएको छ त्यहाँ।
कसरी तपाईँ भन्न सक्नुहुन्छ?
मैले भनेन, अब तपाईँको मैले के भने 7वटा कन्ट्री भनेको छु, हो, 7वटा कन्ट्रीको प्याक्ट बनाउनुपर्छ यदि आइपिएस अथवा चाहिँ नेटोलाई काउन्टर गर्ने हो भने।
हजुर,
अब जब नेटोलाई काउन्टर गर्ने चाहिँ शक्ति अर्को हुँदैन तबसम्म अमेरिका र चाहिँ भारतको दादागिरी रहन्छ। त्यो दादागिरीको प्रभाव कसलाई पर्छ भन्दा नेपाललाई पर्छ।
नेटो
हेर्नुहोस् है, त्यो भन्न खोजेँ मैले, देख्नु भएन?
कसरी पर्छ, कसरी पर्छ?
लिम्पियाधुरा कब्जा गरेर चाहिँ 71 ठाउँमा नेपाली भूमि कब्जा गरेर बसिरहेको छ। नेपाल भन्ने देशै होइन भनिरहेको छ। हाम्रो चाहिँ भनौँ न यतातिर चाहिँ कञ्चनजङ्घापट्टि पनि जिरो पिलार राख्न दिएको छैन भारतले।
तपाईँले यसो भनिरहनुहुन्छ, तर केही समय अगाडि भारतको निर्वाचन सम्पन्न भयो। मोदी अबका बार 400 पार भन्ने मोदी र बीजेपीको हालत खुम्चेर कहाँ आयो? हुन त ठुलो पार्टी बने, बहुमत ल्याउन सकेनन्। यसको सम्पूर्ण दोष चाहिँ पश्चिमा शक्ति लगाएको छ, अमेरिका लगाएको छ, जर्ज सोरस लगाएको छ।
हो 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 हो, त्यो हो।
अमेरिकामा बसेर उनले प्रोजेक्ट चलाइरहेछन् मोदी हराउनको लागि।
अब ल यो पनि म तपाईँलाई
अनि तपाईँ कहाँनिर भन्न सक्नुहुन्छ मोदी र भारत, मोदी र अमेरिका एकै ठाउँमा छन् भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँ?
ल हेर्नु, सुन्नुहोस्, म के भन्छु भने यो अस्तिको चुनाव छ नि, त्यो अस्तिको चुनावको कस कसको बिचमा भयो भन्दा भारतीय राष्ट्रवाद र हिन्दू राष्ट्रवादको विरुद्ध बिचमा भएको चुनाव हो। हेर्नुहोस् है, यदि हिन्दू राष्ट्रवादले जित्थ्यो, कम्प्लिट रूपमा मेजोरिटी हुन्थ्यो, मोदीले भने जस्तो गर्न पाउँथ्यो भने के हुन्थ्यो त भन्दाखेरि त्यहाँको मुस्लिम, त्यहाँका क्रिस्चियनहरू अगाडि बढ्थे, भारत आफै टुक्रिन्थ्यो। हेर्नुहोस् के भयो त भन्दाखेरि यसपालि भारतीय राष्ट्रवादको जित भयो, त्यहाँ हिन्दू राष्ट्रवाद अलिकति खुम्च्यो, अब त्यहाँ चाहिँ अङ्कुश लाग्ने शक्ति भयो, बुझ्नु भएन? अब त्यसलाई जोडेर हेर्नुहोस् त किन चाहिँ मोदी ऊ भयो भन्ने कुरा।
कसले हरा मोदीलाई? कसले हराएको? अमेरिकाले,
भारतीय राष्ट्रवादको पक्षमा को काम गर्छ? रुसले।
रुसले?
कसले को काम, आफू स्टडी गर्नुहोस् न, कसले काम गर्छ भारतीय राष्ट्रवादको पक्षमा? हिन्दू राष्ट्रवाद त्यहाँ बलियो भने के हुन्छ भन्दा त इन्डिया टुक्रिन्छ भन्ने कुरा त सबलाई थाहा छ, थाहा छ नि। तपाईँको चाहिँ एउटा चाहिँ अब मुस्लिम हिरोलाई त त्यहाँ चाहिँ सुरक्षा दिएर हिँडाउनु पर्ने ठाउँ छ त्यहाँ। क्रिस्चियनहरूले भोलि भन्लान् हामी साउथ इन्डियनहरू चाहिँ क्रिस्चियनहरू चाहिँ नर्थ इन्डियनका चाहिँ पोहोरलाई चाहिँ किन पाल्ने भनेर चाहिँ जसरी चाहिँ नर्दन लिग चाहिँ इटलीमा भयो, त्यो किसिमको मुभमेन्ट त इन्डियामा चल्छ नि भोलि, चल्दैन र? सेभेन सिस्टर भनेको चाहिँ तपाईँको चाहिँ अरुणाचल प्रदेशमा हेर्नुहोस् न त्यहाँ के भइरहेछ भन्दा स्वतन्त्रताको आँधी चलिरहेको अवस्था छ होइन, हामी स्वतन्त्र हुन चाहन्छौँ भन्ने अवस्था छ। त्यो कुरा के चिनले क्यास गर्दैन भोलि?
अनि त्यो अवस्था रह्यो भने के हुन्छ त भन्दा ग्रेटर नेपाल बन्दैन भोलि। भोलि त्यहाँ 7 सिस्टर फ्री भयो भने बन्छ नि त। भारत कमजोर हुने भनेको के हो त भन्दा ग्रेटर नेपाल बन्ने हो। अहिले नै हेर्नुहोस् न तपाईँको अहिले ग्रेटर नेपाल मुभमेन्ट कहाँ पुगिसक्यो भन्नुहोस् त। अब अहिले आएर चाहिँ काँगडाका चाहिँ कुमाउँका गढवालका चेलीहरूले हामी नेपाली हौँ, हामीलाई जबरजस्ती भारतमा राखेको छ भन्ने त्यो अवस्था आयो नि। यो कसले गर्दा आयो? सुरेन्द्र ढकालले गर्दा आयो, मेरो अभियानले गर्दा आयो।
अरू छन् नि त, अरू पनि त छन् नि त ग्रेटर नेपाल, अब नाम यहाँ नलिउ होइन,
अरू पनि हो जो जसले छन् हो नदियो छन्, सबै छन्, जसले गरे सबले गरेछन्। म चाहिँ मैले मात्रै गरेँ भन्दिनँ, तर के भन्दा ग्रेटर नेपालको मुभमेन्ट त सुरुवात त मैले गरेको हो नि त, सुरुमा त थिएनन्, मैले गरेँ हो।
तपाईँभन्दा अगाडि अरू थिएनन्।
तपाईँ हेर्नुहोस् अहिले पनि कनकमणि दीक्षित, मैले मेरै फेसबुकमा हेर्नु न, हेर्नुहोस् न कनकमणि दीक्षितको लेख हेर्नुहोस्, ती छ मेरो अहिले मेरो फेसबुक खोलेर हेर्नुहोस्, त्यहाँ उनले चाहिँ लेखेको छ ग्रेटर नेपाल लेसर नेपाल भनेर।
तपाईँ मैले भन्नुहुन्छ, फणिन्द्र नेपाल मैले भन्नुहुन्छ,
नेपालमा सबभन्दा पहिले ग्रेटर नेपाल मुभमेन्ट कसले सुरु गर्यो भने त्यही कनकमणि दीक्षितको छ, मेरै फेसबुकमा छ, हेर्नुहोस्। त्यही भन्छ उसले मसँग इन्टरभ्यू ल्याएको छ, नरबहादुर भण्डारीसँग इन्टरभ्यू ल्याएको छ, भुटानको परराष्ट्र मन्त्रीसँग इन्टरभ्यू ल्याएको छ, ज्योति बसुसँग इन्टरभ्यू ल्याएको छ, गिरिजा प्रसाद कोइरालासँग इन्टरभ्यू ल्याएको छ, मदन भण्डारीसँग इन्टरभ्यू ल्याएको छ, ती छन् त भित्र। हेर्नुहोस् न तपाईँ पढ्नुहोस्, के नपढिकन हुँदैन।
तर तपाईँभन्दा म हो भन्नेहरूले के भन्नुहुन्छ त?
म हुँ भन्नेहरूलाई ठिकै छ, उनीहरूले पनि गरे, यो चेतना बढाउने कुरा हो तपाईँ
यो कसले पहिले उठायो भनेर यसमा चाहिँ माथापाची गर्ने समय हो र भने जसले गरे नि गरोस् न, नेपालका लागि गर्छ के।
छैन, होइन होइन, जसले भने गरे हो। त्यही भएर त अब अहिले त के त भन्दाखेरि यसो हेर्दाखेरि त मान्छेले बालेनले चाहिँ भित्तामा चढ्दा बालेनले पो गर्यो क्या, ग्रेटर नेपालको लिडर त बालेन भन्ने भएछ नि त। हामी खुसी छौँ, कमसेकम बालेनले त्यति गर्दै हुनाले वास्तवमा थियो नि त कुराहरू।
तर तपाईँमाथि मान्छेको आक्रोश छ, यो यस्तो फन्डा गरिरहेछ कि सुरेन्द्र ढकालले हुँदै नहुने कुरोमा लागिरहेछ, भोलि कथम कदाचित भइहालेछ भने पनि यो भारतलाई बुझाउने खेल खेल्दैछ यस मानेमा कि भोलि त्यो ग्रेटर नेपाल ल्याउँछ, त्यहाँको जनसङ्ख्या आउँछ, अनि त्यसपछि जनमत सङ्ग्रहको कुरा उठ्छ, अनि बिना रक्तपात, रक्तपात विहीन तरिकाले नेपाल भारतमा बुझाउने प्रपञ्च गर्दैछ सुरेन्द्र ढकालले भन्छ।
नेपाल भारतलाई बुझाउने प्रपञ्च गर्नै पर्दैन। नेपाल अब इन्डो पेसिफिक स्ट्राटेजीमा गयो भने यसै बुझिन्छ नि, हामी किन बोल्नु पऱ्यो त्यो?
कसरी बुझिन्छ?
ए किन बुझिँदैन? तपाईँको भोलि इन्डो पेसिफिक स्ट्राटेजी आफ्नो उद्देश्यमा सफल हुने बित्तिकै चिन पाँच टुक्रा हुन्छ, थाहा छ कि छैन तपाईँलाई? Taiwan, Hong Kong, Macau, Tibet, Xinjiang गरेर। अनि तपाईँको उत्तरमा तिब्बत हुँदैन, ए चिन हुँदैन, तिब्बत पनि स्वतन्त्र राष्ट्रपछि नेपाल रहन्छ। त्यो हुने भए त म यदि भारतले यो विशाल नेपाल अभियान सुरु गर्दाखेरि विशाल नेपाल अभियान बनाउनु भनेको विशाल नेपाल अभियान भारतलाई सुम्पिने हो भने त त्यो भन्नै पर्दैन, म चुप लाएर बस्थेँ नि।
अनि
अहिले यसै पनि त अब भारतलाई सुम्पिने अवस्थामा देश गइराखेको छ इन्डो पेसिफिक स्ट्राटेजी गर्छ।
तपाईँलाई टाउको दुखाइ भनेको हो नेपालको हो कि चिनको 5 टुक्रा हुने टाउको दुखाइ? नेपालको हो कि भारतको चिन्ता?
कम्बाइन्ड टाउको दुखाइ। नेपालको उत्तरमा चिन भन्ने देश रहेन भने नेपाल सिक्किम हुन्छ।
तपाईँले जोगाइदिएर जोगिन्छ चीन?
किन जोगाउँदैन देश? यो कसले, यो नालापानीको युद्धमा कसले चिनलाई हामीले भन्ने हो, हामीलाई काउन्सिलिङ गर्ने हो, त धरे व्यापारी नहो, व्यापारी हुँदाखेरि पर्लास।
चीन भन्दैछु, चीन भन्दैछु। होइन,
अब अहिले चाहिँ भनौँ चाहिँ युक्रेनलाई उचालेर चाहिँ के अरे नेटोमा ल्याउन खोजेर चाहिँ युक्रेन वार गर्ने अमेरिकाले भोलि चाहिँ नेपाललाई युज गरेर अथवा चाहिँ जापानलाई युज गरेर यहाँ वार गर्न त सक्दैन। के कुरा गर्नुभयो यार?
तपाईँहरू शान्ति चाहने हो कि युद्ध?
हामी शान्ति चाहने हौ, तर हामीलाई चाहिँ एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा इन्डियाले मान्छ, हाम्रा सबै चाहिँ सीमा फिर्ता गर्छ र हामीलाई चाहिँ हाम्रो चाहिँ यताको लिम्पियाधुरा फिर्ता गर्छ।
मैले अघिदेखि भनिरहेको छु।
नेपाल भन्ने देशसँग हाम्रो संस्कृति मिल्छ, हामी एउटै हौँ संस्कृतिको हिसाबले। नेपालको एक बित्ता पनि जग्गा हामीलाई लिनु छैन। बरु भोलि हामी महासङ्घ बनाउँ, हिमालयन महासङ्घ बनाउँ, त्यहाँभित्र भुटान, नेपाल हो, साउथ एसियन सार्क चाहिँ युरोपियन कमिसन जस्तै सार्क चाहिँ कमिसन बनाउँ। त्यसो भन्छ भने हामी शान्तिप्रिय हौँ नि। हो, एउटै मुद्रा होस्, कोहीको जनतालाई कहीँ जानको लागि भिसा लिन नपरोस्, युरोपियन जस्तो बनाओस् न त।
अनि अनि
ल,
अनि विशाल नेपाल मुक्ति सेनाका कुरा गर्ने मान्छेले शान्ति चाहन्छ? लडाइँ चाहने होला नि, युद्ध चाहने होला नि।
बाध्यता, बाध्यता कि गर कि मर।
के बाध्यता छ? यो देशमा अर्को
तपाईँ सीमै छैन, तपाईँको सीमा मिचिरहेछ, तुइन काटेर मान्छेलाई मारिराखेको छ। ऊ हिजो पनि चाहिँ त्यहाँ आएर चाहिँ 10 गजाको ढम्मा खम्बा ढाल्दै चाहिँ एसएसबीहरूले चाहिँ नेपालभित्र पसिरहेको छन्, त्यो चुपै लगाएर बस्नुहुन्छ, बसिराख्ने भने हो। हो, खोइ त, खोइ त, खोइ त, खोइ त, खोइ त, यी सबै दलाल, त्यही दलाल भएर त ऊ छुट्टिनु पऱ्यो नि, बाहिर आउनु पऱ्यो।
यो देशमा पार्टी छैन, यो देशमा सरकार छैन, कम्युनिस्टकै नेता प्रधानमन्त्री हुनुहुन्छ, कुनै बेला तपाईँहरू सँगै हुनुहुन्थ्यो।
होइन म ती हुन्थ्यो नि, अहिले मन्त्री भइरहेको हुन्थ्यो होला। तपाईँले मन्त्रीसँग इन्टरभ्यू लिइरहेको हुन्थ्यो अहिले यतिखेर, सुरेन्द्रसँग लिइरहेको हुन्थेन। कुरा गर्नुहुन्छ,
सबै दलाल भन्नुहुन्छ तपाईँ, सबैभन्दा राष्ट्रवादी केपी ओली भन्छन् होइन?
सबै दलाल त हो नि। देखिहाल्यो नि, केपी ओली सबभन्दा राष्ट्रवादी देखिहाल्यो नि।
लिपुलेख लिम्पियाधुरा कालापानी चुच्चे नक्सा फर्काउने को?
फर्कायो, अब कागजमा फर्काएर हुन्छ, कागजमा फर्काएर हुन्छ। त्यसको लागि इन्टरनेसनल म्यानुभर खै एउटा कुरो त्यो फर्काएको चिठी समेत गएको छैन विभिन्न देशहरूमा, युनाइटेड नेसनमा खै काम। अनि भएको किताबमा छापेको किताब पनि बन्द गरिएको छ। केपी ओली राष्ट्रवादी किन बन्द गरे? कसले बन्द गरे? 2 लाख 3 लाख चाहिँ छापिएका किताबहरू कसले बन्द गरेको?
चुच्चे नक्सा भएको किताबहरू
सार्वभौम संसदले पास गर्दा को थियो यो मुलुकको प्रधानमन्त्री?
सात
संविधानमा संशोधन गरेर चुच्चे नक्सा कसले राख्यो? सुरेन्द्र ढकालले कि केपी ओली?
कसले त दबाब नभए कसले हुन्थ्यो? हाम्रो दबाब नभए के केपी ओलीले गरेर राख्थ्यो चुच्चे नक्सा? भारतको अतिक्रमण भयो, भारतको अतिक्रमण भयो भनेर 40 वर्ष 2046 साल 47 सालदेखि ग्रेटर नेपाल मुभमेन्ट चलाउने को, चलाएर चाहिँ भन्ने को? यो त दबाबमा आएर गरेको कुरो हो।
कालापानीमा मार्च पास गर्दै जाने को? योगेश भट्टराईहरू होइन र?
भएर के भयो त? मार्च पास गयो उहाँ
तपाईँ पनि सायद नेकपा मालेमै हुनुहुन्थ्यो होला त्यति बेला योगेश भट्टराई जाँदाखेरि, होइन र?
होइन गयो, तर गएर त खै के भयो त? खै रिजल्ट खै त हटायो, गएर मात्रै भयो, त्यहाँ गएर झन्डा हल्लाएर मात्रै भयो। अब त हान्नुपर्छ भन्छौँ हामी त, हान्नुपर्ने भने हुनाले मात्रै यो विशाल नेपाल मुक्ति सेना कुरा आयो।
के लडाइँ लडेर हान्नुपर्ने सकिन्छ भारतको सेना चाहिँ?
अब हान के त? ए सोझो औलाले घिउ आउँदैन भने बाङ्गो बनाउनु पर्छ।
अनि हातमा चरा हुँदा हुँदै भुइँको चरा टिप्छु भन्दा गुम्ला सर फेरि कसै
ए गुम्ला घुम्ने त यसै पनि भइसकेको छ। यदि इन्डो पेसिफिक स्ट्राटेजी सफल भयो भने नेपाल भन्ने देश रहँदैन, गुम्नी त भइसकेको छ। भोलि भारत नेटोमा गएर चिनलाई कमजोर बनायो भने नेपाल देश रहँदैन, गुम्नी त भइसकेको छ। त्यही भएर हामी कराउनु परेन त।
तपाईँ भारतसँग लड्न तयार हो?
एकदम do or die म त हो एकदम आफ्नो देशको लागि ज्यान, किन मेरो पुर्खाले ज्यान फाले होइन?
ज्यान फाल्न तयार हो?
के त्यसै बनायो देश नेपाल भन्ने देश? कसले बनाएको? भारतले बनाएको देश हो यो। जुन बेला भारत भन्ने देशै थिएन नेपाल भन्दाखेरि। भारत त नि हैदराबाद, निजाम, सिख टेरिटोरी, अवधको बङ्गाल, यता अवधको चाहिँ के अरे ऊ अवधको नवाब, बिहारको बङ्गालको थियो।
होइन होइन, यति बेला लड्नुपर्ने चाहिँ बेरोजगारी, अशिक्षा, गरिबीसँग होला नि, होइन? होइन र?
हो हो त्यो भने तपाईँको हो हो।
अर्थतन्त्र डामाडोल छ। तपाईँ कहाँ लड्न, कहाँ जनतालाई उत्तेजित पारेर मर्न मार्न खोज्नुहुन्छ?
अब सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, हेर्नुहोस् है, तपाईँ टोटल सिस्टमको कुरा गरिरहनु भएको छैन, तपाईँ सब सिस्टमको कुरा गरिरहनु भएको छ। जब टोटल सिस्टम जुन देशमा बिग्रिन्छ, जहाँ बुङ्गेलमै फोहोर छ भने तपाईँ चाहिँ के अरे तपाईँ चाहिँ यो के अरे छिडीबाट सफा गर्छु गरेर भएर हुँदैन। जब टोटल सिस्टममा आफू क्लियर हुनुहोस्, सब सिस्टम आफै बन्छ। तपाईँले भनेको बेरोजगार नेपाली युवालाई बेरोजगार रोजगार खोज्न बाहिर जान नै पर्दैन। हामीले हाम्रो देश विकास गर्नको लागि हाम्रो जति स्रोत छ त्यसको म्यानेज गरेर हामी चाहिँ देशलाई 20 वर्षको अवधिमा चाहिँ संसारको सबभन्दा धनी र सभ्य मुलुक बनाउन सक्छौँ। बुझ्नुभयो?
गफले
तर गफले होइन, कामले। यो सुरेन्द्र ढकाल भन्ने के गरिरहनु भएको छ? आफ्नो सम्पत्तिलाई ट्रस्ट बनाएर हो किन गरिरहेछ?
म आउँछु त्यहाँ, म आउँछु, स्यालुट छ, स्यालुट छ, त्यसमा त स्यालुट छ।
म त मोह गर्थेँ होला नि, मोह गर्थ्यो नि, हो गजेर चढेर हिँड्थ्यो होला नि, तपाईँहरूलाई देखाउँथ्यो होला नि त दुनियाँलाई। अहिले किन गरिरहेछ सुरेन्द्र ढकालले? यो भने उदाहरण बन्नुपर्छ। त राष्ट्रवादी, पारदर्शी, सादगीले यो देश नेतृत्व गर्ने दिन आयो भने देखाइदिन्छु मैले भारतलाई के गर्छु भन्ने कुरा मैले देखाइदिन्छु। के कुरा गर्नुभयो? ए त्यसै आफ्नो ज्यान, त्यसै आफ्नो सम्पत्ति फालेको छु।
यस्ता सुरेन्द्र सर अन्यथा नलिदिनु होला, यस्तो भन्ने धेरै मान्छे आयो कि प्रचण्डले बन्दुकले ठिक लाउँछु भनेर युद्ध गरे, कहाँबाट भारी छ युद्ध थाहा भयो नि।
मैले त गरिरहेको छु। खोइ त अब देख्नु भएन, उसको छोरीले 3 लाख पर्ने ब्याग ल्याउँदा तपाईँले के भन्नुभयो? सुरेन्द्रले 3 लाख पर्ने ब्याग देखाउँछ भोलि सत्तामा गयो भने। सुरेन्द्रले त एक पैसा तलब लिँदैन भोलि प्रधानमन्त्री भयो भने। र भन्छ यो देशमा राजनीति भने समाजसेवा हो, राजनीति गर्नेले एक पैसा पाउँदैन, गर्छ भने गर, गर भने गर्दैन, त्यो भन्छ।
तर तपाईँलाई यही कुरामा नि, तपाईँ काठमाडौँ एकबाट चुनाव लड्नुभयो, जनताको मतको के कति ल्याउनु भयो म सोधौँला, कति कति?
सो भनिदिन्छु म 92 मत आयो, मलाई के लाज, किन 92 जना मान्छे त रहेछ नि, मलाई दिने त कमसेकम यो देश
अनि 92 जना मान्छेले मत हालेर तपाईँ यो देशको प्रधानमन्त्री बन्नुहुन्छ र तपाईँले,
नबनाउला। यो देशै डुब्न लागेको छ भने के गर्नुहुन्छ? जब देशै डुब्न लागेको छ भने त सुरेन्द्र ढकाल त आउँदैन। भोलि देश डुब्न लागेपछि मलाई खोजी खोजी सुरेन्द्र ढकाल भन्ने प्रवृत्ति कहाँ छ, यस्ता मान्छेलाई खोजेर राजनीतिमा ल्याउनुपर्छ भन्ने दिन आओस् न, अनि त्यतिखेर हामी देखाइदिन्छौँ।
तर तपाईँले 92 मत ल्याए पनि तपाईँले सुरेन्द्र ढकाल प्रतिष्ठान बनाएर आफ्नो सारा सम्पत्ति त्यहीँ खर्चिनु भएको छ। आज मात्र पनि तपाईँले सामाजिक सञ्जालमा हाल्नु भएको छ, त्यहाँका नानी बाबुहरूले स्कुलमा पढ्दाखेरि तपाईँले 1-1.5 लाख रुपियाँ चाहिँ छात्रवृत्तिका लागि आज मात्रै सहयोग गर्नुभएको छ, मैले सामाजिक सञ्जालमा देखेको।
हो हो एकदम हो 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 हो
अनि तपाईँले व्यक्तिगत रूपमा छात्रवृत्ति दिनुभएको छ, त्यो प्रचार प्रसार पनि गर्नुहुन्न, भन्दा पनि भन्नुहुन्न, समाचार पनि भन्दैनन्, तपाईँले आफ्नो सामाजिक सञ्जालमा लेख्नुहुन्छ।
हो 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 हो
तर त्यही क्षेत्रमा निर्वाचित भएर आएका जनप्रतिनिधि पनि छन्।
हो
जनप्रतिनिधिले सरकारको पैसालाई चाहिँ दिन्छन् छात्रवृत्तिका रूपमा अथवा खर्च गर्छन्, अनि मैले यति खर्च गरेँ उति खर्च गरेँ भनेर त्यो उनीहरूको बाउको बिर्ता खर्च गरिरहेछन्, आफ्नो बाउको पैसा खर्च गरिरहेछन्, या सुरेन्द्र ढकालले जस्तै घरको पैसा लगेर खर्च गरिरहेछन् या राज्यको पैसा खर्च गरिरहेछन् र त्यसरी आइरहेछन्।
हो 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 हो
यो कुरालाई काठमाडौँ एकका जनताले कसरी बुझिदिने? अनि 92 मत पाउनेले सम्पत्ति सक्ने उनीहरूको लागि, अनि मतमा चुनाव जितेर आउनेहरूले चाहिँ राज्यको पैसा बाँडेर चाहिँ ठुल्ठुला गफ डिङ पिट्ने, यसलाई के भन्नुहुन्छ?
हो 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 हेर्नुहोस्, हो अब हेर्नु, हो अब म चाहिँ के गरिरहेको छु भन्दा मसँग धैर्य छ।
हेर्नु देश यस्तो छ।
मलाई चाहिँ भोलि चाहिँ काठमाडौँ एकका जनताको बिचमा के आत्मग्लानि हुन्छ, के आत्मग्लानि हुन्छ भने हामीले योलाई मत दिएछौँ, गल्ती गरेछौँ, यसलाई मत दिएछौँ, गल्ती बनाएछौँ, यसलाई मन्त्री बनाएछौँ, गल्ती गरेछौँ भन्ने दिन आउँछ भनेर म धैर्य साथ कुरिराखेको छु। म आफ्नो काम निस्वार्थ भावले गरिराखेको छु। समाजसेवा गर्ने मान्छेले जब समाजसेवा गर्छ भने त्यसको प्रतिफल चाहँदैन। हेर्नुहोस्, मैले प्रतिफल के को रूपमा चाहिरहेको छु भने सुरेन्द्र ढकाल चाहिँ प्रधानमन्त्री हुनुपर्छ, मन्त्री हुनुपर्छ, सांसद हुनुपर्छ भन्ने प्रतिफल चाहेको छैन। मैले चाहेको छ भने यो देशको आत्मसम्मान जोगिनुपर्छ, स्वाभिमान जोगिनुपर्छ, नेपाल भन्ने देशको भौगोलिक पहिचान हुनुपर्छ, जुन छैन अहिले, हाम्रो चाहिँ पिलरै छैन, 0 नम्बरको छैन। यो देशको पहिचान हुनुपर्छ, यो देश आत्मसम्मान हुनुपर्छ, यो देश संसारको सबभन्दा बढी धनी हुनुपर्छ। त्यसमा सुरेन्द्र ढकाल प्रधानमन्त्री हुने अथवा मन्त्री हुने होइन, मेरो एजेन्डाले काम गर्ने मान्छे भए पनि हुन्छ। मलाई
तर एउटा गजबको कुरा नि, सुरेन्द्र ढकालले आफ्नो घरको पैसा लगेर आफ्नो सम्पत्ति, आफ्नो बाउको सम्पत्ति भनौँ न,
बाउ होइन, बाउको चोडिया छैन, सबै मैले कमाएको हो 7 वर्ष युरोप बस्दाखेरि। म
तपाईँ अहिले बसिरहेको घर तपाईँको बाउको हो,
घरमा त हो, त्यो बुवाकै नाउँमा छ अहिले। मैले त्यो मेरो ट्रस्टमा त्यो हालेको छैन सबै।
तपाईँले आफै कमाएको पैसा हो, त्यो पैसा लगेर तपाईँले काठमाडौँ एकमा खर्चिनु भएको छ। सायद अरू नेपालको अरू ठाउँमा अरू जिल्ला पनि गरिरहनु भएको छ, म देख्छु तपाईँको फोटो।
होइन, अरू जिल्लाहरू भन्छ थुप्रै, डोल्पा, रुकुम, अर्घाखाँची, तनहुँ, गोर्खा, झापा जति हुन्छ ल्याउनुहोस्, हुन्छ हुन्छ, भेट गराइदिनुहोस्, हुन्छ हुन्छ, हामी गर्छौँ, हुन्छ हुन्छ हुन्छ।
रोल्पामा पनि गरिदिनु पऱ्यो क्या तपाईँले। त्यहाँ एकजना सर हुनुहुन्छ, म उहाँसँग भेट गराइदिन्छु अहिले एकछिनमा, म भेट गराइदिन्छु। तपाईँले रोल्पाको स्कुलमा गएर पनि छात्रवृत्ति गर्नु। अब म तपाईँलाई के भन्न चाहेँ भने नि, तपाईँले यत्रो खर्च गर्नुभयो, चुनाव हार्नुभयो, 92 मत पाउनुभयो, बाल मन्दिर खानेको गणेशमानको छोराछोरीले बाल मन्दिर खाए भनेर आइरहेछ, उहाँको छोराले चुनाव जित्नुभयो, तपाईँले हराएर आज उहाँ मन्त्री बन्नुभएको छ, उप प्रधानमन्त्री बन्नुभएको छ, उहाँले खल्तीबाट झिकेर त्यहाँ खर्च गर्नुभयो भने त मैले सुन्दैन।
उप प्रधानमन्त्री सुन, खल्ती भर्नु भएको छ उल्टो हो।
अनि यो देश कस्तो भयो क्या सुरेन्द्र सर, खल्तीको पैसा राखेर जनताको सेवा गर्दा 92 मत लिनुपर्ने, राज्यको सम्पत्ति खाँदाखेरि चुनाव जित्नुपर्ने, अब यसलाई के भन्नुहुन्छ भन्नु त?
सुन्नुहोस्, हेर्नुहोस् ए, हो हेर्नुहोस् हो। अब यसलाई के भन्छु भने हाम्रो वर्णमालामा अक्षरहरू छन् हो, क ख ग घ ङ भन्ने अक्षर छ, त्यसमा ग भन्ने अक्षर छ हो, त्यो ग घ म ग भन्ने एउटा अक्षर छ नि हो, जसको गमा गी भने गिदी हुन्छ नि हो, त्यो गिदी हुनेले चाहिँ मलाई 92 मत दिए, जसकोमा चाहिँ ग इको ठाउँमा ऊ भयो नि तिनीहरूले मलाई मत दिएन।
क ख ग छ।
अब के भन्नुहुन्छ उनी?
यति धेरै अपमान नगर्नु न, फेरि अर्कोपल्ट लड्न पर्ला नि चुनाव।
हो हो हो, लड्नु पर्ला, उनीहरू गु मेटेर गिमा आउलान्, ऊ मेटेर इमा आउलान्, त्यतिखेर सुरेन्द्र ढकालले जित्छ। जबसम्म त्यो ऊ नै रहन्छ नि सुरेन्द्र ढकालले जित्दैन, जति पैसा खर्च नि जित्दैन। म चाहिँ खर्च गरिरहन्छु फेरि, किनभने त्यो ऊलाई ई बनाउनु छ नि मलाई त, बुझ्नुभयो?
बरु राजनीतिमा नलाग्नु न, सामाजिक काम गरेरै बस्नुहोस् क्या।
होइन, सामाजिक काम गरेर देशको रूपान्तरण हुने भए त म सामाजिक काम गर्थेँ। यो देशको रूपान्तरण हुनेवाला छैन, देशै डुब्न लागिसक्यो। यदि अन्तर्राष्ट्रिय राजनीति, राष्ट्रिय राजनीति पारदर्शी सादगी मान्छेले राजनीति गर्दैन भनेर फटाहरूलाई चाहिँ राजनीति गर्न छोडिदिन्छ भने यो अवस्था देशको हुन्छ नि त।
अनि तपाईँले यत्रो काम गर्नुभएको छ, विशाल नेपाल मुक्ति सेना पनि बनाउनु भएको छ, तपाईँ कतिजना हुनुहुन्छ कि तपाईँ एकल सदस्य हो?
जान एकल सदस्य, अहिले एकल सदस्य ठान्नुहोस्, किनभने भोलि काम भएपछि सुन्नुहोस् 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 सुन्नुहोस्, अब म तपाईँलाई भनिदिन्छु, जब देशको कानुनले मनसाय गरेको काम हुँदैन भनेर भन्दाखेरि र कसैले राजनीतिमा जबरजस्ती गर्छ भनेर भन्दाखेरि ट्रम्पमाथि दुईचोटि एट्याक भइसक्यो, हेर्नुहोस्, हो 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 कि होइन?
यति मात्रै हो? अनि नाम त विशाल छ त नि।
नेपालमा पनि त धेरै यस्ता हत्याकाण्डहरू त भएको छन् नि त। अब नेपाली जनताले त पनि के अवस्था आइसक्यो भन्दाखेरि जहाँ जहाँ भेट्यो त्यहीँ त्यहीँ एउटा कानबाट छेडेर अर्को कानबाट निकाल्ने दिन आइसक्यो, हान्नुपर्ने दिन आइसक्यो, हेर्नुहोस् हो।
जहाँ भेट्यो त्यही गोली हान्नु पर्यो।
त्यसमा त म 92 मत पाउने त मेरो कान त छेडिन्न नि, कसो कान छेडिन्छ अब भन्नुहोस् त, कसो कान छेडिन्छ अब?
मलाई भन्न नलाउनु न।
हो हो, म पनि भन्दिनँ। अब यो कान छेडिने दिन आउँदैछ नेपालमा। यसरी चाहिँ भ्रष्टाचारमा जनताले औँला ठडेका मान्छेहरू देशको चाहिँ मन्त्री, उपप्रधानमन्त्री हुन्छन् भने यो छेड्ने काम कसको त अब? कसको हुन्छ यो छेड्ने काम?
सुरेन्द्र ढकालको हो।
होइन, ट्रम्पलाई म सुरेन्द्र ढकालले गोली हान्न गएको हो र?
अनि त्यहाँ ट्रम्पलाई गोली हान्ने मान्छे यहाँ आइदिन्छ र।
हो, प्रवृत्ति। अब त्यो प्रवृत्तिको विकास कसले गराउन बाध्य पार्यो?
भन्दा भ्रष्टाचारलाई, भ्रष्टहरूलाई मन्त्री बनाउन जसले बनायो भने उसले नेपाली जनतालाई च्यालेन्ज दिइरहेछ, सक्सेस भने त कारवाही गरेर देखाएन, हामी देश लुट्या लुटै गर्छौँ, ल के गर्छौँ भने त हुन्थ्यो।
अब पछिल्लो सरकार परिवर्तन पछिकै बनेको सरकार कुरा गरौँ त, गिरिबन्धुमा मुछिएका ओली प्रधानमन्त्री छन्।
अब तपाईँले हिजो अघि भर्खर राष्ट्रवादी भने होइन, राष्ट्रवादी आफै के भन्ने हो, आफै हेर्नु नै तपाईँ प्रश्न मिलेन यहाँ।
होइन, भन्नुको मतलब राष्ट्रवादीको पनि त हिजो पगरी त गुथाइयो नि होइन।
हो त,
गिरिबन्धुमा मुछिएका ओली प्रधानमन्त्री छन्, भुटानी शरणार्थीमा मुछिएको आर्जु परराष्ट्र मन्त्री छिन्, ललिता निवासमा मुछिएका विष्णु पौडेल अर्थमन्त्री छन्, अनि बाल मन्दिरमा मुछिएका प्रकाशमान उप प्रधानमन्त्री र सहरी विकास मन्त्री छन्, अनि स्काउटको जग्गामा मुछिएका दीपक खड्का ऊर्जा मन्त्री छन्, श्रम मन्त्री युवा बेच्ने अभियानमा मुछिएका शरद सिंह भण्डारी श्रम मन्त्री छन्।
त्यही त छन् जग्गा त मन्त्री छन् हो, देख्नुभयो, कण्ठै छैन तपाईँलाई, देख्नुभयो।
अब हुँदैछ के?
अब किन हुँदैन? अब यो कानुनबाट छेडेर यो कानुनबाट निकाल्ने दिन आउँदैछ, किनभने देशको कानुनले काम गरेन। अब भ्रष्टाचार सिधै लुट भयो।
अनि
अब लुट हुँदाखेरि पनि त्यसैमा रमाएर देशको जनता बस्नु देश रहँदैन।
आज त यस्तो समाचार आयो कि जो भुटानी शरणार्थीको विषयमा अध्ययन गरेर बेचन झा पक्राउ गरेका मनोज केसीलाई सरुवा गरियो। हिजो रवि लामिछाने गृहमन्त्री बन्दै गर्दाखेरि सहकारी प्रकरणको फाइल अनुसन्धान गरिरहेको किरण बज्राचार्यलाई सरुवा गरियो, श्याम ज्ञानी ल्याइयो।
अब देख्नु न, हो, अब आयो क्या त, हो
आज प्रहरी हेर्नु है। अनि आज चाहिँ बेचन झा पक्राउ गर्ने अनि बादलको छोरा प्रतीक थापा पक्राउ गर्ने मनोज केसीलाई सरुवा गरियो, किनभने त्यहाँ आर्जु देउबा र केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्यहरू जोडिएका छन्।
हो हो हो, अब तपाईँ आफूलाई थाहा छ यो कुरा। ल हेर्नु, अन्त
के हुन्छ भन्नु त? यस्तो भयो भने नेपालको प्रहरीले काम गर्न सक्छ?
नेपालको कसैले पनि काम गर्न सक्दैन। अब काम गर्न सक्ने भने उही ट्रम्पलाई हान्ने प्रवृत्तिको यहाँ विकास हुनुपर्छ।
अनि यो फेरि अलि उत्तेजित कुरा होला नि, जनता भड्काउने कुरा होला नि।
अब मैले भड्काउनै पर्दैन जनता, तपाईँले भनेका कुराहरू हरेक दिन देखेका भ्रष्टाचारीहरूले सम्मान पाएका कुराले गर्दा जनता भड्किन लागिसकेका छन्।
तपाईँले भनिदिने तपाईँले,
अब तपाईँले भड्काउनु पर्दैन, मैले भड्काउनु पर्दैन। जनता
तर आज मन्त्री बन्दाखेरि हेर्नुहोस् त, घर घरमा गएर जनताले स्वागत गरेको, खादा लगाइदिएको,
झोलेहरू त जान्छन् नि सबै झोले, के नेपाल सबै झोले हो त, झोलेको देश हो त।
यति धेरै अपमान पनि नगरौँ न त त्यो शब्द प्रयोग गरेर।
जो अब किन नि भ्रष्टाचारमा मुछिएको नेता मन्त्री भयो भनेर उसलाई माला खादा पहिराउन जान्छन् भने ती झोले नभए के हुन् त तिनीहरू? के देशको हित चिताउने मान्छेहरू तिनीहरू? आउनु न, म बानेश्वर 1 नम्बर क्षेत्रमा बस्छु, मलाई मार्न आउनु, हाम्रो नेताले यसरी भन्ने अनुभव को हान्नु न खै, म त ल आऊ, मैले भने हो, ल मार्दिउँ मलाई भनिदिन्छु म त, ल
बानेश्वरमा बस्नुहुन्छ।
बानेश्वरमा बस्छु म, त्यही राजनीति गर्दैछु। अब त्यो पनि दिएर देशलाई पारदर्शी भएर, सादगी भएर, हो वातावरण प्रेमी भएर साइकल चढेर बसिरहेको छु म त्यहाँ, उदाहरण बनिरहेको छु। ल आऊ न त,
किन?
ओपन च्यालेन्ज, भारतलाई ओपन च्यालेन्ज दिन्छु मैले। म मेरो राजनीतिमा सफल भएको दिनँ, तेरो 9 टुक्रा हुन्छ भनिदिएको छु। म राजनीतिमा सफल होला नहोला it depends. अन्तर्राष्ट्रिय राजनीतिले भोलि मेरो जुन थेसिस छ, जुन मेरो जुन स्ट्रगल छ त्यसलाई फेभर गर्ला नगर्ला बेग्लै कुरा, म असफल पनि हुन सक्छु। तर याद गर्नु होला, सुरेन्द्र ढकाल असफल भने देश रहँदैन नि। प्रवृत्ति है, यो राष्ट्रवादी प्रवृत्ति अब तपाईँको कम्प्रोमाइजमा गयो भने नेपाल सिक्किम हुन्छ।
अब तपाईँको विशाल नेपाल मुक्ति सेनाको स्ट्याटस के छ आजको दिनमा? तपाईँले भनेको प्रस्ताव अनुसार अन्तर्राष्ट्रिय राजनीति अगाडि बढ्छ कि बढ्दैन, यो दुईटा महत्त्वपूर्ण कुरा छ है।
म एकदमै होपफुल छु।
अन्तर्राष्ट्रिय राजनीति तपाईँले भने सोचे अनुसार अगाडि बढ्यो भने त ठिक छ, तपाईँको मुक्ति सेना विशाल नेपाल मुक्ति सेनाको स्ट्याटस के छ, यी सबै कुरा जोडेर कङ्क्रिट उत्तर दिनुहोस् त यहाँले।
अब के छ भन्नु होला भने हामी हेर्नुहोस् है, सिधै भनिदिन्छौँ, हामी आन्तरिक बलले भारतलाई लगाउन सक्दैनौँ। टु भेरी फ्रेङ्क, हेर्नुहोस्, आन्तरिक बलले हामीसँग भएको 100-200 चाहिँ सेनाले लिम्पिया धुरा हानेर हामी सक्दैनौँ, फ्याक्ट कुरा हो। यो हित कोसँग जोडिएको छ भन्दाखेरि प्याक्टसँग जोडिएको छ, 7वटा देशको। उनीहरू एक ठाउँमा आएर भोलि चाहिँ नेपालको सेनाले चाहिँ उनीसँग काम गर्दिनँ, म भारत र अमेरिकाको पक्षमा काम गर्छु भन्ने स्थितिमा मात्रै उनीहरूले हामीलाई फेभर गर्छन्, होइन भने गर्दैनन्। हामी त्यो यदि नेपाली सेना चाहिँ एक्टिभ भएर त्यो प्याक्टसँग काम गरेर इन्डियालाई साइजमा ल्याउँछ भने हामीले केही पनि गर्नु परेन। हेर्नुहोस्, होइन गर्दैन भने त त्यसको विकल्प त हामी हौँ। हिजो नेपाली सेनाले राजतन्त्र फाल्दैन भनेको आधारमा जुन थेसिस अगाडि बढ्यो त्यसको लागि जनयुद्ध चाहिन्छ, त्यसको अगाडि माओवादी सेना चाहिन्छ, त्यसले विजय हासिल गर्नुपर्छ र अनि राजतन्त्र जान्छ भन्ने जुन फिलोसफी अगाडि आएर चाहिँ भनौँ न आज देश गणतन्त्र भयो नि त, त्यही फिलोसफी हो मेरो। प्याक्टले हामीलाई सहयोग गर्नुपर्छ। हामी इन्डो पेसिफिक स्ट्राटेजीलाई ध्वस्त बनाउँछौँ, भारतीय दादागिरीलाई पनि ध्वस्त बनाउँछौँ, भारतको 7 सिस्टरलाई पनि फ्री गरिदिन्छौँ, यतातिर चाहिँ 6 टेरिटोरीलाई पनि फ्री गरिदिन्छौँ, काश्मीरलाई पनि फ्री गरिदिन्छौँ। ल
अनि यो अनुसार अन्तर्राष्ट्रिय राजनीति अगाडि बढ्छ।
बढ्छ भन्ने मैले आशा गरेको छु, किनभने अमेरिका आफ्नो सुपर पावरको ताजलाई कुनै हालतमा पनि फेल्न चाहँदैन। उसले युक्रेनलाई उठाएर त्यहाँ वार गरिसक्यो, अब जापान, साउथ कोरिया, अस्ट्रेलियालाई उठाएर यहाँ चिनसँग युद्ध लडाउँछ हो। उसको त ठुलो चाहिँ विदेशी ऋण छ, उसकोले त के गर्नुपर्छ भन्दा हतियार बिक्री गर्नुपर्छ, त्यसबाट जोगिनको लागि। शान्ति भयो भने त उसको ऋण बढ्दै जान्छ, उसले शान्ति चाहँदैन। अनि
तर नि सुरेन्द्र सर, सबै कुरा चाहिँ एउटा नेपाली उखान छ नि, आफू ताक्छ मुढो बन्चरो ताक्छ घुँडो भने जस्तो, सबै सुरेन्द्र ढकालले सोचेको जस्तो हुन्छ
सुरेन्द्र ढकाल व्यक्ति होइन नि त, यो राष्ट्रवादी यो प्रवृत्ति हो नि त। प्रवृत्तिमा त एकजना मात्रै हुँदैन नि त,
तर सबै आफैले सोचे जस्तो हुन्छ भन्ने छ र जिन्दगीमा?
नहुन सक्छ।
अनि भएन भने तपाईँ फ्रस्ट्रेसनमा जानु होला, के गर्नुहुन्छ भन्नु त?
के को होइन, भएन त म त मारिन्छु नि, म त मारिन्छु, कहाँको फ्रस्ट्रेसन कुरा गर्नुहुन्छ?
अनि मृत्युको मुखमा किन हात हाल्न खोज्दै हुनुहुन्छ, किन छिर्न खोज्दै हुनुहुन्छ?
किन मेरो लागि त हो त्यो मनुष्यको चोला।
एक बारमा पाएको जिन्दगीको चोला हो यो।
यदि म नेपाली होइन भने मलाई कामै छैन
के लड्न मर्न र मार्नका लागि जन्मे हो मान्छे?
हो। यदि भेट्छन् कसैले दादागिरी गर्छन् भने हो, मेरो भूमि तपाईँ भने अस्ति पनि भने नि मैले इन्टरभ्यूमा, तपाईँले कसैलाई भाडामा राख्नुभयो, भाडामा राख्नु त्यो भाडा पनि तिर्दैन, तपाईँले निकाल्न पनि सक्नुहुन्न भने तपाईँले कसको सहयोग लिनुहुन्छ? कि पुलिसको सहयोग लिनु पऱ्यो कि छिमेकीको सहयोग लिनु पऱ्यो?
पर्यो।
पऱ्यो। मैले त्यही हो गरेको। हामी जोगिँदा तिमीहरू पनि जोगिन्छौ हेर चिन, हामी नजोगिने स्थिति आयो, अमेरिकाको बेस यहाँ भयो भने तिमी खतम नि भने हो मैले।
यो कुरा चिनले बुझेको छैन होला र।
अब ऊ व्यापारिक भइरहेछ क्या, बढी व्यापारिक भइरहेछ। यसो हेर्छ 44 ट्रिलियन डलर चाहिँ आफ्नो ब्याङ्कमा छ, अमेरिकासँग चाहिँ वारमै गयो भने त्यो त खत्तम, अमेरिकासँग त वारमा जानु त मिल्दैन, नजाउँ भने आफ्नो देश टुक्राउन लागिसक्यो उहाँ, ऊ दलाई लामाले उचालेको छ, उता चाहिँ ताइवानलाई उचालेको छ, यता चाहिँ मुसलमानलाई उचालेको छ, यहाँ सब हङकङलाई उचालेको छ, मकाउलाई उचालेको छ,
तर भ्लादिमिर पुटिन रुसको भ्रमणमा चीनको भ्रमणमा जाँदा भाइचारा सम्बन्ध गर्ने अत्यन्तै निकट,
तर ब्याटमा सिग्नेचर गरेन नि। जसरी किम जोङ उन र पुटिनले जसरी मिलिट्री प्याक्टमै साइन गरे नि, चिनले गरेन नि।
अनि विश्वमा शान्तिको कुरा पनि त गर्न जरुरी होला नि, लडाइँका कुरा मात्रै गर्ने। चिनले शान्तिको तर्फबाट वार्ताबाट पनि समाधान हुन्छ कि?
होइन तपाईँ हेपिएर भारतले जे जे गरोस् गरोस् नेपालमा हामी चुप लाएर बस्छौँ भनेर शान्ति चाहनुहुन्छ भने त तपाईँको प्रश्नको जवाब छैन।
अब अर्को कुरा नि, जस्तो अमेरिका चुनावको सङ्घारमा छ, बाइडेनले उम्मेदवारी फिर्ताले कमला ह्यारिस चाहिँ राष्ट्रपतिको उम्मेदवार बन्ने डेमोक्रेटबाट भन्ने आइरहेछ। अमेरिकामा ट्रम्पले चुनाव जित्दा अथवा कमला ह्यारिसले चुनाव जित्दा अथवा डेमोक्रेटले जित्दा अथवा रिपब्लिकले जित्दा अन्तर्राष्ट्रिय राजनीतिक सन्तुलनमा तात्विक भिन्नता के आउन सक्छ?
अब कस्तो भने रिपब्लिकनहरू चाहिँ बढी चाहिँ एग्रेसिभ छन् एगेन्स्ट चाइना, डेमोक्रेटहरू जस्तो भनौँ न चाहिँ त्यति एग्रेसिभ छैन। जब
रुससँग डेमोक्रेटहरू चाहिँ रुससँग एग्रेसिभ छन् फेरि।
है डेमोक्रेटहरू जस्तो भनौँ न तपाईँको निक्सन रिपब्लिकन भए तापनि सोभियत सङ्घको एग्रेसन बढ्दै गएपछि निक्सन रिपब्लिकन हुँदा हुँदै पनि आएर चाहिँ के त भन्दाखेरि माओ जेदुङसँग चाहिँ हात मिलाएको अवस्था थियो, हो किन? भनेपछि के त भन्दाखेरि यो रिपब्लिकनहरू उनीहरू अलिकति हो भने चाहिँ के त भन्दाखेरि उनीहरूले त्यो कुरालाई अगाडि बढाउँछन् नै, चिनसँगको सम्बन्ध नराम्रो होला। डेमोक्रेट आयो भने चिनसँग सम्बन्ध रिल्याक्सेसनमा जान सक्छ कि भन्ने मेरो अनुमान हो, मे not be wrong.
विश्व राजनीतिमा जस्तो युक्रेनको लडाइँमा के फरक पर्ला, मध्यपूर्वमा के होला, अब अमेरिका आफै चाहिँ गृहयुद्धमा फस्ने खतरा छ भनेर पनि भनिराखेका छन् मान्छेहरूले, योमा के देख्नुहुन्छ तपाईँले?
त्यो त के हुन्छ भने तपाईँको जब तपाईँको छिमेकीमा वार हुन्छ भनेपछि चाहिँ धुवाँ त आउँछ आउँछ, हेर्नुहोस्, हो किन? जुन किसिमले अहिले विश्वमा विश्व अशान्तितिर वारको उसमा गइरहेको छ, त्यहाँ वार गर्नुपर्छ भन्ने पावर पनि अमेरिकाभित्र छ, जनशक्ति के ओपिनियन पनि, वार गर्नु हुँदैन भन्ने ओपिनियन पनि छ। ती दुइटाको बिचमा ती पनि गृहयुद्ध हुनसक्छ। हेर्नुहोस् कुरा, हामी यहाँ अहिले भारतले जे जे भन्यो त्यति मानेर भारत कम्फर्ट सरकार चलाएर देश जोगाउँ भन्ने पनि छन्। भारत कम्फर्ट सरकार चलाउने भनेको नेपाली सीमा भत्काउनु हो, एसएसबीको दादागिरी सहनु हो, हामी त्यो सहनु भन्ने ओपिनियन पनि छन्। यही ओपिनियनको बिचमा यहाँ गृहयुद्ध पनि हुन सक्ला नि त।
अब यहाँ त संविधान संशोधनका कुरा गरिरहेछन् केपी ओली र शेरबहादुर देउवाले। संविधान संशोधन गरेपछि नेपालमा शान्ति हुन्छ?
अब संविधान संशोधन के को लागि गर्ने भन्ने कुरा मैले अस्ति भनेको थिएँ।
जनताको निराशा चिर्ने?
पर चाहिँ संविधान संशोधन के को लागि, संविधान संशोधन गर्ने हो भने 1 2 3 4 5 6 7 यो हुन्छ भने संविधान संशोधन गर, होइन हुँदैन। जस्तो अहिलेको संविधान अनुसार देश सञ्चालन गर्न जुन राजस्व देशलाई चाहिन्छ त्यो राजस्व देशले कमाउन सक्दैन। त्यसकारण मैले के भनेको छु, त्यो अनुसार गर्ने हो भने 77वटा जिल्ला 77वटा निर्वाचन क्षेत्र बनाऊ, एक हो। नम्बर 2, मान्छे व्यक्ति चुनाव लड्ने होइन, झन्डा चुनाव लड्ने।
नेपालभरि झन्डाको आधारमा मात्रै देऊ।
सिस्टम बनाऊ।
नम्बर 2। नम्बर 3 के त भन्दा सांसदहरू मन्त्री बनाउन पाइँदैन, विज्ञहरूलाई मन्त्री बनाउनु पर्छ हो। नम्बर 4 कार्यकारी चाहे त्यो प्रधानमन्त्री होस् राष्ट्रपति होस् त्यो चाहिँ डाइरेक्ट इलेक्सनबाट आओस्, यसरी मैले दिएको छु। नम्बर 5 डिपार्टमेन्टल सिस्टममा जानुपर्छ, मन्त्रालय पनि हुने विभाग पनि हुने अवस्था हुँदैन। अब मन्त्रालय चाहिँ 6वटा बनाउने, विभाग चाहिँ अहिले कायम गर्ने, 6वटा मन्त्रालय बनाउने जम्मा भन्ने यसरी आएको छ हो। यी कुराहरू आएको छ। यो कुरा हुन्छ भने संविधान संशोधन गर्ने होइन, संविधान संशोधन गर्ने, थ्रेसोल्ड बोलाउने, अब दुईटाले मात्रै खाने, अरू साना दललाई सिद्ध्याइदिने हो, अनि दुईटा दल मात्रै रहने, पाले पालो भ्रष्टाचार पनि गर्न पाउने, तैँले भ्रष्टाचार गर्दा म चुप रहने, मैले भ्रष्टाचार गर्दा तँ चुप रहने हो भने यस्तो संविधान संशोधन गरेर काम छैन।
तर यो संविधान यदि काङ्ग्रेस र एमाले संशोधन गर्यो भने हामी मान्दैनौँ। एमाले र काङ्ग्रेसले गरेको संविधान संशोधन हामीलाई मान्ने छैन, झलनाथ बोलिरहेछन्। माधव नेपाल चाहिँ शेरबहादुर देउबाको शरीर केपी ओलीसँग भए पनि तन मन हामीसँगै छ, फेरि आउनुहुन्छ र हामी सरकारमा जान्छौँ भनेर मुख मिठाएर बसिरहेछन्। प्रचण्ड सडकमा आन्दोलन गर्छु भनिरहेछन्। वामदेव कम्युनिस्टहरू फेरि मिलौ र एक ठाउँमा आएर बलियो कम्युनिस्ट पार्टी बनाऊ भनिरहेछन्। यी सम्पूर्णलाई तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
यिनीहरू सबै फटा, सबै टेस्टेड, चाहे त्यो कम्युनिस्ट होस् चाहे Congress, they are all tested.
तपाईँ यो एक बलियो कम्युनिस्ट पार्टी
तिनीहरू सबै आफ्नो बेलाको असफलहरू हुन्। यी असफलहरू के छ भन्दाखेरि आफ्नो राजनैतिक जीवन सिद्धिएला भनेर कहिले यो डुङ्गामा खुट्टाल्छन्, कहिले अर्को डुङ्गामा खुट्टाल्छन्, कहिले एउटा कुरा गर्छन्, कहिले अर्को कुरा गर्छन्। हिजोसम्म यसले पायो भने घाँटी काट्छ भने रातारात उनीहरू मिल्छन्। भनेपछि यिनीहरूको कुरा नगरौँ, यी they are all tested people, they are all unsuccessful people.
अब के त अब
अब भने के हो त भन्दाखेरि हामीले राष्ट्रवादीहरूले यो देश सञ्चालन गर्न
राजाको भूमिका देख्नुहुन्छ तपाईँहरू त कम्युनिस्ट होइन,
राजाको भूमिका कस्तो भने जस्तो म भनौँ न, अहिले मेरो जुन सोचाइ अनुसार अन्तर्राष्ट्रिय राजनीति गइसक्यो, यो कुरो दरबारमा पुगिसक्यो, सुरेन्द्रले चाहिँ यस्तो यस्तो गरिरहेको छ यो भन्ने कुरा, तर त्यही राजाले आजसम्म मसँग भेट्न कोसिस गरिरहेको छैनन् होइन।
तपाईँको नजरमा
किनभने होइन, भेट्न कोसिस गरिरहेको छैनन्, किनभने राजाले के होइन, म त भेट्दिनँ, म किन राजालाई भेट्न जान्छु होइन।
तपाईँ राजाको पक्षमा हो? तपाईँले होला नि त भेट्ने त, राजाले तपाईँलाई भेट्ने, अनि तपाईँले किन राजाले भेट्ने?
राजा यदि फेरि रेस्टोर गर्न चाहन्छन् मोनार्की भने त उसको स्वार्थ हो नि त। म त चाहँदैन, म व्यापारी मान्छे हुँ, म राजा हुन चाहन्न, तिमीहरूले भनेर हुन्छ भन्ने स्थितिमा ऊ गयो भने त हामीले भनेर त हुँदैन। राजाले चाहने हो भने त सुरेन्द्र ढकाल जब एउटा चाहिँ 7-8 करोडको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ फाउन्डेसन बनाएर काम गर्न सक्छ भने त नेपालको राजाले त चाहिँ 8 अरबको चाहिँ फाउन्डेसन बनाएर काम गर्न सक्छ
राजाले चाहने भने राजाले चाहने हो फर्किन भने तपाईँ राजा फर्काउन तयार हो, राजाले त्यो चाहना राख्ने हो भने
होइन। राजा सिटिजन किङ भन्छु, म तलब लिन्न, म चाहिँ कल्चरल किङ मात्रै भएर बस्छु, म चाहिँ के अरे चाहिँ पारदर्शी हुन्छु, म चाहिँ के त भन्दाखेरि चाहिँ क्वालिटीको चाहिँ भनौँ न पर्फर्मेन्स ओरिएन्टेड सोसाइटी क्रिएट गर्नको लागि काम गर्छु भन्नु भन्छ म त राजाहरू के भएर
मियो त चाहियो नि देशलाई, मियो त चाहियो नि मुख्यमन्त्री।
चाहिँ। तर के त अब ऊ नै होइन, ऊ म एटोक्रेटिक हुन्छु, मलाई म संविधानभन्दा माथि हुनुपर्छ, मलाई कहाँ कानुन हो भनेको नभएको अवस्थामा किन बेकारमा चाहिँ उसलाई लगेर जोड्ने?
बिचरा उनले केही पनि भनेका छैनन्।
उसले भन्नु पर्ने नि त, उसले भन्नुपर्ने अवस्थामा
जे होस् राजा चाहिँ यदि फर्किन चाहेर देश र जनताको लागि भन्यो भने सुरेन्द्र ढकाल राजाको पक्षमा उभिन तयार छ,
तर त्यो राजाले उही फेरि दक्षिणपट्टिका चाहिँ जोगीहरूको समर्थनमा म राजा हुन्छु भनेर भन्यो भने चाहिँ मान्दिनँ, जनताको समर्थनमा हुन्छु भने त मान्नुपर्छ।
जनताको राजा हुन, जनताको समर्थनमा। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार, मलाई बोलाएर फेरि बोल्ने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।